नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बसन्तपुरमा इन्द्र जात्राको रौनक, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित विशिष्ट व्यक्तिहरू उपस्थित। प्रहरीले नियन्त्रणमा लिएका बालेन शाहका समर्थक 3.5 घण्टापछि छुटे।
चाडपर्व नजिकिएपछि सरकारलाई बल्ल बजारको चिन्ता। अचाक्ले मूल्य वृद्धि र पसलै पछिका फरक मूल्य सूचीले उपभोक्ता मारमा सरकारको एक्सन प्लान प्रभावकारी नभएको गुनासो।
सहकारी ठगीमा सभापतिको क्लिन चिट देखाउँदै रासोपा पंक्ति उत्साही। राष्ट्रिय भेला मार्फत आन्तरिक एकता बलियो पार्ने अठोट, कार्यकर्ता भन्छन् रासोपा सिद्धाउने प्रयास असफल।
निरन्तर वर्षापछिको बाढीले मध्य युरोपका धेरै देश तहसनहस। 19 जनाको मृत्यु। चेक गणतन्त्र र पोल्यान्डका सीमा क्षेत्रहरू सबैभन्दा बढी प्रभावित।
र साफ अन्डर 17 र एसियन कप अन्डर 20 छनौट खेल्ने नेपाली खेलाडीको विदाई। कोशीलाई हराउँदै आर्मी महिला लिगको दोस्रो स्थानमा उक्लियो। एपीएफ शीर्ष स्थानमा यथावत।
अब समाचार विस्तारमा। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्रजात्रा पर्व मनाइएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने इन्द्रजात्रा काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। इन्द्रजात्राको प्रमुख दिन आज बसन्तपुर स्थित हनुमान ढोका दरबार क्षेत्रमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश लगायतका विशिष्ट व्यक्तिले अवलोकन गर्नुभएको थियो। जीवित देवी कुमारी, भैरव र गणेशको रथ तान्ने पहिलो दिन राष्ट्र प्रमुख तथा सरकार प्रमुखको उपस्थिति रहने परम्परा अनुसार विशिष्ट व्यक्तिहरू हनुमान ढोका क्षेत्र पुग्नु भएको हो। इन्द्रजात्राको अवसरमा काठमाडौँ उपत्यकामा आज सार्वजनिक बिदा समेत दिएको छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजका सहितको लिङ्गो ठडाइएपछि प्रारम्भ हुने इन्द्रजात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। आज विश्वकर्मा पूजा। भगवान विश्वकर्मा बाबाको पूजा गर्न काठमाडौँको भद्रकाली लगायत देशभर भिड लागेको थियो। प्रत्येक वर्ष आश्विन संक्रान्तिका दिन विभिन्न कलकारखानामा विश्वकर्मा भगवानको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। पूजा आजा गरिएको मूर्तिलाई भोलिपल्ट नदीमा सेलाइने गरिन्छ। कलकारखानालाई विशेष रूपमा सजाएर मजदुर समेतलाई सहभागी गराएर पूजा गर्ने चलन रहिआएको छ। एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीले केही दिन अघि कालापानी लिपुलेख भारतको भएको अभिव्यक्ति दिए, जुन अभिव्यक्तिपछि उनी विवादित बने। यता प्रधानमन्त्री केपी शर्मा ओलीले समकक्षी नरेन्द्र मोदीसँग अमेरिकामै भेट्नका लागि कूटनैतिक नोट पठाए पनि भेट्न पाएनन्। यसले मोदी अझै आफूप्रति सन्तुष्ट नरहेको बुझेका ओली भारतसँग धेरै नजुध्ने रणनीतिमा पुगेको देखिन्छ। एक रिपोर्ट।
अहिले प्रधानमन्त्रीदेखि नेताहरूसम्मै भारत रिझाउन व्यस्त देखिएका छन्। खास गरी परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको स्थान र केपी शर्मा ओलीप्रति सकारात्मक नदेखिँदा नेतृत्व हच्किएको छ। मेटमणि चौधरीले चुच्चे नक्साबारे दिएको अभिव्यक्तिलाई पनि यही घानमा हालेर हेर्न थालिएको छ। यही असोज 5 गते अमेरिका जान लागेका प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच त्यहीँ भेट हुने तयारी थियो। त्यसका लागि नेपालले कूटनीतिक नोट नै पठाएको थियो, तर मोदीले ओलीलाई भेट दिनै मानेनन्। कार्यक्रम उद्घाटन गरे लगत्तै मोदी स्वदेश फर्किने र औपचारिक फोरमहरूमा विदेश मन्त्री एस जयशंकर सहभागी हुने निश्चित देखिएको छ। फलतः प्रधानमन्त्री ओलीले संसदबाटै आफू छिमेक चिढाउने मनसायमा नरहेको बताएका छन्।
नेपाल असल छिमेकीको रूपमा छिमेक सम्बन्ध कायम राख्न चाहन्छ। क्षुद्र जाली छिमेकी होइन, असल छिमेकीको रूपमा, छिमेकीको अहित चिताउने छिमेकीको रूपमा होइन, छिमेकीको हित चिताएर काम गर्ने छिमेकीको रूपमा बस्न चाहन्छ र त्यस्तै व्यवहार छिमेकीहरूबाट पनि चाहन्छ।
राष्ट्र बैंकले हरेक वर्ष दशैं तिहारका लागि नयाँ नोट छाप्ने गरेको छ। गत वर्ष विदेशी मुद्रा सञ्चित दयनीय अवस्थामा रहँदा पनि नयाँ नोट छापेको राष्ट्र बैंकले यसपटक नयाँ नोट बिक्री गर्ने तर छपाईको प्रक्रियामा नजाने बताएको छ। त्यसमा पनि भूराजनीतिक स्वार्थ र प्रभाव देखिन्छ। गत वैशाख 20 गते बसेको मन्त्री परिषद बैठकले 100को नोटमा चुच्चे नक्सा राख्ने र डिजाइन समेत परिमार्जन गर्ने निर्णय गरेको थियो। त्यति बेलै भारतले एकपक्षीय निर्णय भन्दै आपत्ति जनाएको थियो। अहिले नयाँ नोट छाप्दा चुच्चे नक्सासहित छाप्नुपर्ने र यसो हुँदा भारत थप चिडिन सक्ने जोखिमलाई ध्यान दिएर यो जोखिम नउठाइएको स्रोत बताउँछ। एकातिर चुच्चे नक्सा समावेश गर्ने निर्णय ओली नेतृत्वकै तत्कालीन नेकपा सरकारले गर्दा मोदी ओली सम्बन्धमा चिसोपना आएको थियो। अहिले परराष्ट्र मन्त्री आर्जुलाई मोदीले महत्व दिनु र अमेरिकामा भेटका लागि कूटनीतिक नोट पठाउँदा पनि ओलीले भेट नपाउनु र नेपाल आएका भारतीय विदेश सचिव विक्रम मिश्रीले आर्जुलाई मात्र भ्रमणको निम्तो दिएर आफूलाई नदिनुले समेत भारत आफूसँग अहिले सकारात्मक नरहेको बुझेका ओली नोट छापेर थप चिढ्याउन नहुने पक्षमा देखिएका छन्।
नेपाल जुन प्रधानमन्त्रीले भारतसँग समधुर सम्बन्ध कायम राख्दैन त्यो सत्तालाई कन्टिन्युटी लिन विभिन्न कारणले गाह्रो पर्छ। किनभने हाम्रो निर्यातमुखी, हामी जहिले आयातमुखी, हामी सबै अरूको लिने किन्ने हो, हाम्रो केही पनि छैन। र इन्डियाले त्यो गर्यो भने हामीलाई त गाह्रो हुन्छ। जहिले पनि राष्ट्रवादको कुरा गरेर रटान लिएर चुनाव जित्ने कुरा होला, व्यवहारमा त गाह्रो हुन्छ। अब ओली चाहिँ अब वृद्ध प्रधानमन्त्री, अब भोलिको के हुने, अब यो चाहिँ बुझिनु पर्यो भन्ने होला, तर उहाँप्रतिको इन्डियाको दृष्टिकोण परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन।
अर्कोतर्फ एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरी असान्दर्भिक समयमा भारत रुझाउन लागेको रूपमा उनको अभिव्यक्तिलाई लिन थालिएको छ। एक टेलिभिजन अन्तर्वार्ताका क्रममा पत्रकार ऋषि धमलासँग चौधरीले कालापानी, लिपुलेक र लिम्पियाधुरामा दावी गर्न भारतसँग प्रशस्त आधार रहेको र सो भूमि भारतकै भएको दावी गरेका थिए। त्यसअघि चुच्चे नक्सा संसदबाट पारित गर्दा विरोध जनाएपछि सरिता गिरीले राजनीतिबाटै हात धुनु परेको थियो। मेटमणिले पनि सुरुमा यसलाई सामान्य नै मानेका थिए। उनको यो अभिव्यक्तिमा एमाले नेत्री शान्ता चौधरीले आपत्ति जनाएकी थिइन्। जवाफमा मेटमणिले सामाजिक सञ्जालबाटै अचारवालीको संज्ञा दिँदै नक्साको नभई अचारमा नुन खुर्सानीको चिन्ता गर्न शान्तालाई सुझाएका थिए। तर पार्टीले स्पष्टीकरण सोधेपछि भने मेटमणिले आफ्नो बोली चिप्लिएको स्वीकारेका छन्। उनको पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल भारतका विश्वासपात्र मानिन्छन्। मेटमणि माधवका विश्वासपात्र हुन्। यता सम्मानित नेता झलनाथ खनालले भने मेटमणि नेपाली नागरिक हुन् वा भारतीय भन्ने सम्मकै प्रश्न उठाएका छन्, किनभने सत्तामा पुगेका हरेक जसो शासकहरूले भारतको भनसुन मान्नु परेको छ। झलनाथले मेटमणिको अभिव्यक्तिको विरोध गर्नु स्वाभाविक भए पनि उनी प्रधानमन्त्री बनेका बेला भारतले असहयोग गरेकै कारण भारतको विरोध गर्ने गरेको तथ्य पनि लुकेको छैन। एमाले भने मेटमणिमाथि राष्ट्रद्रोहकै मुद्दा लगाउनु पर्ने सम्मको माग गरेको थियो।
यो संविधान विरोधी र गैर जिम्मेवारी अभिव्यक्तिप्रति खेद व्यक्त गर्न चाहन्छु। यस्ता अभिव्यक्ति राष्ट्रघाती कुरा हो, संविधान विरोधी कुरा हो। सदनबाट सर्वसम्मत पास भएको संविधान संशोधन गरेर अनुसूचीमा उल्लेख भएको विषयवस्तुलाई यो नेपालको भूभाग होइन भनेर यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिने व्यक्तिलाई देशद्रोहीको मुद्दा लगाउन म सभामुख महोदयजीलाई आग्रह गर्न चाहन्छु।
काङ्ग्रेस एमालेको मिलिजुली सरकार अमेरिकी इन्ट्रेस्टमा बनेको नजरमा भारतले हेर्दा ओली स्वाभाविक रूपमा भारतकै घेराबन्दीमा छन्। परराष्ट्र मन्त्री आर्जु मार्फत सन्तुलित कूटनीति खेल्न खोजे पनि ओलीको व्यक्तिगत झुकाव नै भारतले खोजेको स्पष्ट भइसकेको छ। यस्तो अवस्थामा खाइपाइरहेको सत्ता नगुमोस् र राष्ट्रवादी भएर मात्रै सत्ता चल्दैन भन्ने निष्कर्षमा ओली पुगेको देखिएको छ। अर्कोतर्फ छिमेकको इन्ट्रेस्टमा सरकार बन्ने तितो सत्यका बीच भारतका कम्फर्टेबल पात्र पुष्पकमल दाहाल प्रचण्ड र माधव सत्ता बाहिर रहेको अवस्थामा उनीहरू पनि आफ्नो पोल्टामा भारतीय आशीर्वाद परिहाल्ने आशमा देखिन्छन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। सत्तारूढ नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेश संरचना हटाउन सक्ने अवस्था नरहेको बताउनु भएको छ। प्रदेश संरचना आवश्यक नरहेको टिप्पणी भइरहेका बेला उहाँले बनिसकेको प्रदेश संरचनालाई हटाउन सक्ने अवस्था नभएको धारणा राख्नु भएको हो। पार्टीको कानून विभागले आज पार्टी मुख्यालय सानेपामा आयोजना गरेको संविधानको एक दशक कार्यान्वयन र चुनौती विषयक विचार गोष्ठीमा बोल्दै सभापति देउवाले प्रदेश संरचनालाई अझै बढी उत्तरदायी र पारदर्शी बनाउने गरी सुधार गर्नुपर्ने बताउनु भएको छ। प्रदेश संरचनालाई अझ उत्तरदायी पारदर्शी बनाउने सम्बन्धमा विचार गर्ने, सोच्ने र त्यो अनुरूप यसमा सुधार गर्नुपर्ने सभापति देउवाको भनाइ थियो। उहाँले कंग्रेस एमाले प्रजातन्त्रका लागि लडेको हुनाले उनीहरू कुनै पनि हालतमा प्रजातन्त्रको खिलाफमा हुनै नसक्ने पनि दोहोर्याउनुभयो।
मित्रले धेरै कुरा भनिसक्नु भएको छ। पुष्पा भूषाल लगायत पूर्णमान शाक्यजीले महत्त्वपूर्ण कुरा उठाइसक्नु भएको छ। त्यसमा मैले धेरै कुरा भन्नु छैन। एउटा कुरा स्पष्ट छ, नेपाल विभिन्न जात जातिले बनेको देश हो यो। यसमा अझै पनि विभाजन छ, अझै पनि इतिहासले गरेका गल्तीहरू अझै पनि समाधान गर्न सकिएको छैन।
सभापति देउवाले सबै समुदायहरूलाई राज्यको शासन प्रणालीमा अपनत्व महसुस गराउन पनि समावेशी सिद्धान्त मुलुकका लागि आवश्यक भएको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सबै राजनैतिक दलहरूलाई सरकारसँग सहकार्य गरेर अघि बढ्न आग्रह गर्नुभएको छ। नेपाली कंग्रेसका सहमहामन्त्री समेत रहनुभएका मन्त्री पाण्डेले मुलुकमा विद्यमान सबै खालको जटिलता हटाउनका लागि दुई ठूलो पार्टीले सत्ता सहकार्य गरेकाले त्यसमा अन्य सबै राजनैतिक दलहरूले सहकार्य गरेर अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकलाई जटिलताबाट पार लगाउन सबै राजनैतिक दलहरूले मिलेर काम गर्नुपर्ने बताउनुभयो। मन्त्री पाण्डेले देशमा समस्याको चाङ देखिएको पछि समाधानका लागि कंग्रेस एमाले एक ठाउँमा उभिएको उल्लेख गर्दै मन्त्री पाण्डेले अन्य दलहरूले पनि यस्तो बेलामा सरकारसँग सहकार्य गरेर अघि बढ्ने बताउनुभयो।
एक ठाउँमा उभिनुको पछाडि यो स्वाभाविकता र सहजता छैन। किन छैन भने दुईटा मूल प्रतिस्पर्धी पार्टीहरू हुन्। तर हामीले देशको जुन अप्ठ्यारो देख्यौँ, देशको जुन खालको चाहिँ जटिलता देख्यौँ, देशमा आएका समस्याहरूको उचाइ देख्यौँ, समस्याहरूको आकार देख्यौँ, हामी एक ठाउँमा उभिन तयार भयौँ। हामी एक ठाउँमा उभिएर हामी समाधान दिन चाहन्छौँ, हामी सबै प्रकारको समाधान दिन चाहन्छौँ। केवल दुई पार्टीको मनोमानी र सिन्डिकेट कायम गर्ने पनि होइन। यसमा माओवादी जोड्न चाहन्छौँ, समाजवादी जोड्न चाहन्छौँ, लोसपा, जसपा, राप्रपा, सबै रासोपा सबैलाई जोडेर हामी काम गर्न चाहन्छौँ।
मन्त्री पाण्डेले मुलुकको अर्थतन्त्रलाई अघि बढाउने महत्त्वपूर्ण क्षेत्र पर्यटन क्षेत्र भएकाले त्यसको संवर्धनमा सरकार सदैव प्रतिबद्ध रहेको पनि बताउनुभयो। चाडपर्व नजिकिएसँगै बजारमा अहिले प्रत्येक सामानको मूल्य छोइ नसक्ने गरी बढेको छ। त्यसै त व्यापारीहरूको मनोमानीले उपभोक्ताको ढाड सेकिरहेको अवस्थामा चाडबाड मुखैमा आउँदा यसलाई नियन्त्रण गर्ने नियामक निकाय भने के गरिरहेको छ त? एक रिपोर्ट।
जनै पूर्णिमा लागेसँगै नेपालीहरूको विशेष चाडपर्व सुरु हुन्छ। जनै पूर्णिमापछि हरितालिका तीज, बडा दशैं, तिहार र छठ जस्ता ठूला पर्व नेपालीको घर आँगनमै आइपुगेको आभास हुन्छ र यो मान्यता परापूर्वकालदेखि नै स्थापित हुँदै आएको छ। त्यसैले प्रमुख चाडबाडको मौका छोपेर बजारमा व्यापारीहरूको मनोमौजी चल्ने गर्छ र यो क्रम पछिल्ला वर्षहरूमा झनै मौलाउँदै गएको छ। चाडपर्वका बेला बजार पनि निकै महँगिने गर्छ। खाद्यान्न, लत्ता कपडा र अन्य आवश्यक सामग्री तथा सार्वजनिक यातायातको भाडामा समेत उपभोक्ता ठगिने गर्छन्। यसैलाई मध्यनजर गर्दै गुणस्तरीय र अत्यावश्यक वस्तुको सहज उपलब्धताका लागि सरकार प्रतिबद्ध रहेको दावी गरिरहेको छ। कृत्रिम अभाव देखाएर मूल्यवृद्धि गर्ने प्रवृत्ति हाबी हुने भएकाले यसलाई नियन्त्रण गर्न सरकारले आफू मातहतका निकायलाई सक्रिय बनाउने गरेको छ। चाडपर्व नजिकिएसँगै बजार अनुगमनका साथै सहुलियत मूल्यका पसल सञ्चालनको तयारी सुरु भइसकेको तालुकदार मन्त्रीले जनाएका छन्। असोज 7 गतेदेखि देशभरका 42वटा जिल्लामा सुपथ मूल्यका पसलहरू सञ्चालनमा ल्याउने तयारी भएको र चिनीको आपूर्तिलाई सहज बनाउन 50% भन्सार घटाएर साल ट्रेडिङलाई दिने निर्णय मन्त्री परिषदले नै गरिसकेको छ। दाल, चामल, चिउरा लगायतका सामानमा मूल्य समायोजन गर्दै कालोबजारीलाई असफल बनाउने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ।
हामीले अत्यावश्यक वस्तुको सहज उपलब्धता यसलाई हामी ग्यारेन्टी गर्छौँ, अभाव हुन दिँदैनौँ।
उपलब्धतामा कमी हुने छैन। गुणस्तरीय वस्तुको सहज आपूर्तिलाई हामी ध्यानमा राख्छौँ। यसरी कृत्रिम अभाव, अखाद्य वस्तु, मिसावट जस्ता कुराहरूलाई सरकारले नियन्त्रण गर्छ, कारवाहीको दायरा।
त्यसो त बजार यसै पनि महँगिएकै छ, तर अहिले चाडपर्वको मुखमा अचाक्लै मूल्य वृद्धिको मारमा उपभोक्ता परिरहेका छन्। दाल, मसला, जिरा जस्ता अन्य खाद्यान्न र फलफुलको मूल्य आकाशिएको छ। दैनिक उपभोग्य वस्तुको मूल्य पसलै पछि फरक फरक हुँदा आम उपभोक्ताको जीवनयापन कष्टकर बनिरहेको छ। सामान्यतः व्यापारमा मुनाफा राख्नै पर्ने हुन्छ, तर मुनाफा कमाउने ध्याउन्नमा ठगी धन्दा चलाउने व्यापारीहरूको महत्वाकांक्षाले कालोबजारीदेखि अचाक्लै महँगीको मारमा उपभोक्ता पर्ने गरेका छन्। व्यापारीले चाडबाडलाई मौकामा चौका हान्ने अवसरको रूपमा लिँदा नुनदेखि सुनसम्मको मूल्यवृद्धि वात्तै बढ्ने गरेको छ। यद्यपि सरकारले भने बजारमा हुने कालोबजारी तथा मूल्यवृद्धि नियन्त्रणमा चनाखो रहेको दावी गर्छ। मुख्य सचिव एकनारायण अर्यालले उपभोक्तालाई ठगीबाट बचाउन एक्सन प्लान नै बनाएर अनुगमन गर्न निर्देशन दिएका छन्।
समन्वय गरेर एक्सन प्लान बनाउनुहोस्, बजार अनुगमनको एक्सन प्लान बनाउनुहोस्। कुनै पनि बहानामा मिसावट र क्वालिटी नभएको सामान सप्लाई गर्ने र मूल्य वृद्धि गर्ने कुनै पनि हिसाबमा टोलरेट हुँदैन। तपाईँले कानुनको दायरामा ल्याउनु पर्यो। हामीसँग कालोबजारी यहीँ छ। तपाईँले एक्सनमा उत्रिनुहोस् र तपाईँले काम गर्नुहोस्।
सम्बन्धित मन्त्रालय र मुख्य सचिवले नै नियन्त्रण गर्न निर्देशन दिएपछि सरोकारवाला पक्ष सक्रिय बन्न थालेको छ। यसको नियमन गर्ने निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग आफूहरूले दैनिक अनुगमन गर्दै आएको बताउँछ। नियमित उजुरी र आशंकाका आधारमा तीन किसिमले बजारको अनुगमन गर्दै आएको विभागले चाडबाडलाई लक्षित गरेर अनुगमन टोलीको सङ्ख्या समेत वृद्धि गरेको छ। सार्वजनिक विधामा पनि अनुगमन गर्ने निर्णय विभागले गरेको छ। गत आर्थिक वर्षमा सरकारले 3600 अनुगमन गर्न लक्ष्य दिए पनि 4200 भन्दा बढी नै अनुगमन गरेको विभागको दावी छ। हरेक निकायको प्रतिनिधित्व हुने गरी सबैसँगको समन्वयमा सघन अनुगमनका लागि पहल गरेको विभागले सम्बन्धित निकायबाट जनशक्ति उपलब्ध गराउने प्रतिबद्धता पनि पाइसकेको छ।
र हामीले यो चाडबाडको बेलामा चाहिँ यो सार्वजनिक विधामा पनि हामीले चाहिँ अनुगमन गर्ने भनेर निर्णय गरिसकेका छौँ। र हामीले चाहिँ सङ्ख्या बढाउने, सार्वजनिक विधामा पनि अनुगमन गर्ने लगायत सघन अनुगमनलाई पनि हामीले चाहिँ अगाडि बढाउने भनेर चाहिँ हाम्रो चाहिँ अगाडि बढाएका छौँ र त्यस्तै कार्य रहन्छ हाम्रो।
विभागले कसुरको प्रकृति अनुसार न्यूनतम 5,000 देखि 3 लाख रुपियाँसम्म र गम्भीर किसिमको कसुरलाई मुद्दा चलाउने सम्मको कारवाही गर्दै आएको छ। तर कालोबजारीबाट लाखौँ कमाइसकेकाहरूलाई विभागको अनुगमन र जरिवानाले खासै प्रभाव पारेको देखिँदैन। चाडपर्वको समयमा बजारमा माग र आपूर्तिको आधारमा वस्तुहरूको बिक्री वितरण पनि बढी नै हुने गर्दछ। यस्तोमा व्यापारीहरूले मुनाफा कमाउने हेतुले गुणस्तरहीन सामग्री बेचबिखन गर्दछन्। त्यसैलाई नियमन गर्न सरकारको अनुगमनले प्राथमिकता त पाउँछ, तर अनुगमन कर्मकाण्डी मात्रै बन्दा उपभोक्ता महँगीको मारबाट मुक्त हुन भने सकेको छैन। बजार मूल्यमा हस्तक्षेप तथा नियन्त्रण गर्न सरकारले हरेक वर्ष बजेट विनियोजन गरे पनि महँगी नियन्त्रणमा प्रभावकारी काम हुन नसकेको उपभोक्ताहरूको गुनासो छ। सरकारी अनुगमन टोलीले गर्ने अनुगमन धेरैजसो चाडपर्व लक्षित मात्र हुने हुँदा अन्य समयमा हुने कालोबजारी, मिसावट र मूल्यवृद्धिका कारण उपभोक्ता ठगिनु परेको विषय खासै चर्चामा आउँदैनन्। चाडपर्वमा हुने अनुगमन समेत कर्मकाण्डीमै सीमित हुँदा वास्तविक उपभोक्ताले भने अझै पनि राहतको महसुस गर्न पाइरहेका छैनन्। यी विषयहरू पहुँचवाला व्यापारीको प्रभावका कारण पनि ओझेलमा पर्ने गरेका थुप्रै उदाहरणहरू छन्। त्यसतर्फ सम्बन्धित निकायको गहन रूपमा ध्यान जान जरुरी देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू निर्दोष रहेको बताउँदै अब गोर्खा मिडियातिर आफूलाई तान्ने प्रयास हुने बताउनु भएको छ। आज काठमाडौँमा पार्टीको राष्ट्रिय भेलाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू सहकारी ठग नभएको संसदीय छानबिन विशेष समितिले प्रमाणित गरेको तर्क समेत गर्नुभयो। यद्यपि समितिले तत्कालीन सञ्चालकको नाताले लामिछाने सहितका सञ्चालकहरूले जिम्मेवार लिनुपर्ने भन्दै कारबाहीको सिफारिस गरेको।
छ। कार्यक्रममा उहाँले आफूलाई सहकारी ठग भन्न अब नमिल्ने भएपछि गोर्खा मिडियातिर ध्यान केन्द्रित हुने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाप्रति लक्षित गर्दै प्रमाण कस्तो हुन्छ भन्ने कुरा थाहा भयो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले प्रमाण छ भनेको होइन, महामन्त्री थापाले प्रणाम छ भनेको भन्दै आफूले पनि प्रणाम फर्काएको टिप्पणी गर्नुभयो।
अब यसको मूल्य हामीले तिर्नुपर्छ है साथी हो, अब यसको मूल्य हामीले तिर्नुपर्छ। म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु, यो फेरि अर्को मूल्य तिर्नुपर्नेछ। अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि।
सभापति लामिछानेले आफूलाई नङ्ग्याउने नाममा सञ्चार माध्यमहरू ननाङ्गिन समेत आग्रह गर्नुभयो। उहाँले राजसोपा नसकिएको भन्दै अरूलाई राजसोपाले सकाउने चेतावनी समेत दिनुभयो। गत जेठ 15 गते सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले 3 महिना भन्दा बढी समय लगाएर तयार पारेको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभाबाट सर्वसम्मत स्वीकृत भएको प्रतिवेदनले सहकारी पीडितको घाउमा मलम लगाउने काम गर्ला त? एक रिपोर्ट।
3 महिना संसद अवरोध पश्चात बनेको संसदीय छानबिन विशेष समितिले सोमबार प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेको छ। 3 महिनाभन्दा धेरै समय खर्च गरेर तयार गरिएको प्रतिवेदनले पीडितलाई न्याय देला त भन्ने जिज्ञासा सुरु भएको छ। तर प्रतिवेदनलाई हेर्दा राजनैतिक प्रतिशोध साध्ने भन्दा अरू केही देखिएको छैन। प्रतिवेदनले न दोषी उप कारवाहीको डन्डा चलाउन निर्देशन दिएको छ, न त सहकारी विवादमा नाम जोडिएकाहरूलाई निर्दोष नै ठहर गर्न सकेको छ। करिब 100 दिन लगाएर गरिएको अध्ययन अनुसन्धान र सोधपुछले यो विषयलाई झनै अनिर्णयको बन्दी बनाएको देखिन्छ। प्रमुख 5 दलको साथ प्रतिनिधि सम्मिलित सहकारी संसदीय छानबिन समितिले सरकारलाई दोषी उप कारवाही गर्न र संसदलाई कानुन बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको थियो। तर समितिले ल्याएको प्रतिवेदन सहकारी विवाद सामसुम पार्न गरिएको कर्मकाण्डी जस्तो देखिन्छ। सहकारीको रकम अपचलनमा नाम जोडिएकाहरू आरोपबाट मुक्त भएको भन्दै उत्सव मनाइरहेका छन्। यता छानबिन समितिले ठुलै माछा छोपे जस्तो हुङ्कार प्रदर्शन गरिरहेको देखिन्छ। सरकारले पनि अब सहकारीका सबै समस्या छुमन्तर हुने खालको भाव देखाइरहेको छ। तर वास्तविक सहकारी पीडितलाई भने छानबिन समितिको प्रतिवेदन कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तै भएको छ। छानबिन समितिले उनीहरूको पीडामा मलम लगाउने भन्दा पनि नुनचुक छर्कने काम गरेको टिप्पणी भइरहेको छ। समितिले यतिका समय खर्च गरेर ल्याएको प्रतिवेदनले पूर्व निर्धारित विषयहरूभन्दा नयाँ केही ल्याउन नसकेको गुनासो बढ्दै गएको छ। प्रतिवेदनले झनै दोषी को हो निर्दोष को हो भन्नेमा दुविधा उत्पन्न गराएको विश्लेषण भइरहेको देखिन्छ।
एक थरीले के भन्छ, रवि पोलिटिकल अपराधी, ए खतम।
अपराधी नै हो।
यो एउटाले चाहिँ ऊ निर्दोष निर्दोष ऊ निर्दोष भनेर हिँड्नु पनि जरुरी के छ र?
हो।
त्यस कारणले राज्यले चाहिँ के छ भने आफ्नो जुरिडिक्सनभित्र कानुनी दायरामा चाहिँ ल्याएर चाहिँ यदि ऊ देखाउनु पऱ्यो नि त जनतालाई, यी रविले यो अब यो त के छ अमूर्त न भयो यो प्रतिवेदन त सूर्य थापाजीको त सिफारिस, त्योभित्र के के छ त प्रमाण, के के फ्याक्टहरू छन् त, के के कुराले चाहिँ उहाँले यो गर्नुभयो भन्ने कुरो त ब्ल्याक एन्ड व्हाइट बाहिर आउन सक्दैन।
हो, दाबी गर्नुभयो। अँ।
राज्य अभिभावक हो, राज्यलाई प्रयोग गरेर कुनै चाहिँ आफ्नो भविष्य आफ्नो चाहिँ राजनीतिक स्वार्थ पूर्ति गर्न कसैलाई छुट छैन।
सहकारी छानबिन समितिकै सदस्य ईश्वरी नेउपानेले सूर्यदर्शन सहकारी प्रकरणमा कुमार रम्तेल लगायतका थुनामा रहेर अनुसन्धान हुने तर रवि लामिछाने सांसद तथा पूर्व गृहमन्त्री भएकै भरमा छुट मिल्ने, के नेपालमा एउटै प्रकरणलाई हेर्ने दुईवटा कानुन छ भन्दै प्रतिप्रश्न गरेका छन्। उनले रविले सहकारीमा आएको रकमको कैयौँ चेकहरू आफै हस्ताक्षर गरेर काटेको लगायतका यथेष्ट प्रमाणहरू छानबिनका क्रममा पाइएको बताए। संसदीय छानबिन समितिसँग गोर्खा मिडियाको एमडी जस्तो पदमा रहेको व्यक्तिले मलाई चेकमा हस्ताक्षर गर भने मैले गरे भन्ने जस्तो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिन नमिल्ने नेउपानेको टिप्पणी छ।
कुमार रम्तेल जेलमा पर्ने, भवेश्वर अर्याल भन्ने तपाईँले नाम सुन्नु भएको छ होला नि त, पोखरा जेलमा हुनुहुन्छ। आर्थिकको व्यवस्थापिका पाटन त होला, केही थाहा हुँदैन, त्यस्तो मान्छे जेलमा हुनुहुन्छ। त्यस्ता धेरै मान्छेहरू जेलमा हुनुहुन्छ कि। अनि चाहिँ हाम्रो रवि लामिछानेजी सांसद भएकै कारणले उन्मुक्ति पाउनुपर्छ, गृहमन्त्री भएकै कारणले उन्मुक्ति पाउनुपर्छ भन्ने होइन होला नि त।
छैन भनेपछि उन्मुक्ति पाउनुपर्ने थियो। प्रशस्त प्रमाणहरू हामीले भेट्यौँ। जब उहाँको हातबाट करोडौँ करोडौँको चेकहरू सिग्नेचर भएको छ। एमडी थिएँ, मलाई चाहिँ सबै कुरा उसले नै हेर्थ्यो, म त खालि एउटा कर्मचारीको रूपमा मात्र, एमडी पनि कर्मचारीको रूपमा भन्नु क्या उहाँले। अब सबै कुरा उसले हेर्थ्यो, आर्थिक पाटो चाहिँ उसले हेर्थ्यो, मैले हेर्दैन थिएँ, मैले सिग्नेचर मात्रै। त्यो भन्नु मिल्छ त?
सोमबार प्रतिनिधि सभामा संसदीय छानबिन समितिका सभापति सूर्य थापाले सदनलाई सम्बोधन गर्दै करिब 100 दिन लगाएर तयार पारेको प्रतिवेदन बुझाएसँगै रासोपाका नेता, कार्यकर्ता र स्वयं सभापति रवि लामिछानेले सहकारी छानबिन समितिले दोषी नदेखाएको भाष्य जबरजस्त रूपमा स्थापित गर्न खोजेको देखिन्छ। तर प्रतिवेदनले उनीहरूले भने जस्तो लामिछानेलाई पूर्ण रूपमा निर्दोष देखाएर क्लिन चिट भने दिएको देखिँदैन। समितिले रवि सहित छविलाल जोशी र जीवी राईलाई आवश्यक अनुसन्धान गरी कारवाही गर्न सिफारिस गरेको छ। रासोपाले असोज 1 र 2 गते काठमाडौँको प्रज्ञा भवनमा आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले अब आफूलाई सहकारी ठग भन्ने आरोप सकिएको दावी गरे। यद्यपि आफूलाई गोर्खा मिडिया भनेर लखेट्ने होला भन्दै शङ्का व्यक्त गरेका छन्। प्रमाण प्रमाण भनेर कुर्लनेहरूले आफूलाई प्रणाम भनेका रहेछन् भन्दै काङ्ग्रेस महामन्त्री गगन थापाप्रति लामिछानेले कटाक्ष गर्न भ्याए।
अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने भएको भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, प्रमाण छ प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई।
प्रधानमन्त्री केपी शर्मा ओलीले भने सहकारीको रकम अपचलन गरी गरिबलाई सुनको स्वर्ग देखाएर नरकीय जीवन बिताउन बाध्य पार्ने ठगहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाएका छन्। उनले विदेशमा लुकेर बसेकाहरूलाई पनि तत्काल इन्टरपोलको सहारामा नेपाल झिकाइने आश्वासन दिएका छन्।
मैले प्रधानमन्त्रीको हिसाबले कसैप्रति आग्रह पूर्वाग्रह राख्न मिल्दैन, आग्रह छैन पनि, हुनु पनि हुँदैन। छानबिनका निष्कर्षबाट यो देखियो, यो यो ठाउँमा नियन्त्रण गर्नु पर्यो, यो यो ठाउँमा अनुगमन गर्नु पर्यो, यो यो ठाउँमा यी शर्तका साथ सहकारी खोल्नु पर्यो र सहकारी कसैप्रति उत्तरदायी नहुने र एक दुईजना मान्छेहरूको गरी खाने भाँडो ठगी खाने भाँडो हुनु भएन। त्यो सुझाव हामी कार्यान्वयन गर्छौँ। यति हो, यस समस्याको समाधान हुनुपर्छ भनेर सरकार पनि लागेको छ।
हजारौं सहकारी बचतकर्ताहरूको अरबौं रकम अपचलन गरेका सहकारी ठगहरूलाई कानुनी दायरामा ल्याउन संसद र सरकारलाई तथ्यसहितको सुझाव प्रतिवेदन सोमबार प्रतिनिधि सभामा पेश भई कार्यान्वयनका लागि सरकारलाई समेत पठाइएको छ। प्रतिवेदनले औँलाएका विषयहरूलाई सरकारले कार्यान्वयनमा लैजान्छ वा दराजमा थन्काएर राख्छ त्यो भने हेर्न बाँकी नै छ। यद्यपि कतिपय प्रश्नहरू भने अनुत्तरित देखिन्छन्। समस्याग्रस्त सहकारीका अधिकांश सञ्चालकहरू अरबौं रकम कुम्लाएर फरार छन्। यस्तो अवस्थामा कुन कानुन अन्तर्गत उनीहरूलाई कानुनी दायरामा ल्याएर कारवाही हुन्छ अझै अनिश्चित छ। साथै पीडितको रकम फिर्ता हुने ग्यारेन्टी समेत भएको देखिँदैन, जसले गर्दा यो पनि यसअघिका समितिका प्रतिवेदन जस्तै दराजमै त थन्काइँदैन, अघिल्ला काण्डहरू जस्तै यो प्रकरण पनि सामसुमको हुने हो कि संशय कायमै छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी हरेक वर्ष झैँ यस वर्ष पनि इन्द्रजात्रा मनाइएको छ। शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजका सहित लिङ्गो ठडाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाइने यो जात्रामा राजनैतिक गन्ध पनि मिसिन पुगेको छ। एक रिपोर्ट।
इन्द्रजात्राको प्रमुख दिन मंगलबार बसन्तपुर स्थित हनुमान ढोका दरबार क्षेत्रमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतका विशिष्ट व्यक्तिले अवलोकन गरेका छन्। जीवित देवी कुमारी, भैरव र गणेशको रथ तान्ने पहिलो दिन राष्ट्र प्रमुख तथा सरकार प्रमुखको उपस्थिति रहने परम्परा अनुसार विशिष्ट व्यक्तिहरू हनुमान ढोका क्षेत्र पुगेका हुन्। तर यसअघि प्रधानमन्त्री सहित विशिष्ट व्यक्तिहरूलाई महानगर प्रमुखले स्वागत गर्ने परम्परा रहे पनि यसपटक भने उपप्रमुख सुनिता डङ्गोलसहित वडाध्यक्षहरूले स्वागत गरे। कारण काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन जात्रामा अनुपस्थित रहे। उनी बेङ्गलोरमा आफू पढेको क्याम्पसका पूर्व विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रममा सहभागी हुन भारत पुगेका छन्। काठमाडौँ उपत्यकावासीको महत्त्वपूर्ण पर्वमध्येको एक इन्द्रजात्रालाई महानगरका प्रमुख बालेन शाहले पनि प्राथमिकतामा राख्दै आएका थिए।
त्यसैले उनले विगतका वर्षहरूमा इन्द्रजात्रालाई विश्वव्यापी बनाउने प्रयासस्वरूप विभिन्न देशका नगर प्रमुखहरूलाई समेत निमन्त्रणा गर्ने गरेका थिए। तर यस वर्ष भने बालेन आफै जात्रामा सहभागी नहुनुमा राजनीतिक गन्ध मिसिएको प्रष्ट भएको छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चिसिएको सम्बन्धकै कारण बालेनले इन्द्रजात्रालाई महत्त्व दिएनन्। साथै उनी अनुपस्थित हुनुको मुख्य कारक नै ओलीसँग चिसिएको सम्बन्ध रहेको राजनीतिक वृत्तमा चर्चा छ। निरन्तर ओलीको खण्डनमा उत्रिरहेका बालेनले प्रधानमन्त्रीसँग एउटै मञ्च सेयर गर्न नरुचाएको दाबी छ। तर आफ्नै नेतृत्वमा रहेको महानगरको प्रमुख दायित्व र भूमिका रहेको कार्यक्रमलाई कुनै व्यक्ति लक्षित गर्दै बहिष्कार गर्ने सम्मको हरकत मेयर बालेनले प्रस्तुत गर्नुलाई कदापि उचित मान्न नसकिने टिप्पणी भइरहेका छन्। यद्यपि बालेन उपस्थित नभए पनि उनको फोटो अङ्कित टी-सर्ट सहित समर्थन गर्न सुरुमा जात्रास्थल पुगेका 13 र पछि थपिएका एक समर्थकलाई त्यहाँबाट धपाएर प्रहरीले नियन्त्रणमा लिएको थियो। बालेन सिटीको टी-सर्ट लगाएर इन्द्रजात्रा स्थल पुगेका समर्थक र स्थानीयहरूबीच विवाद हुँदा उनीहरूलाई नियन्त्रणमा लिएको थियो। काठमाडौँका नदी किनारमा थप 20 मिटर जमिन छाड्नुपर्ने विवादपछि बालेन र स्थानीयको सम्बन्ध पनि विगतको जस्तो सौहार्दपूर्ण छैन। खासमा गत वर्षको इन्द्रजात्रामा बालेनको जय जयकार भएको थियो भने गत साउन 20 गते ललितपुरको जावलाखेलमा भोटो देखाउने जात्रामा पनि राष्ट्रपति र प्रधानमन्त्रीकै अगाडि बालेनको पक्षमा नारा लागेको थियो। इन्द्रजात्रामा पनि त्यस्तै अवरोध र विरोध हुन सक्ने आशंकामा प्रहरीले कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै बालेनको फोटो अङ्कित टी-सर्ट लगाएका युवाहरूलाई रोकेको बताइएको छ। जात्रासँग भावनात्मक सम्बन्ध पनि जोडिएको र कर्मथलो पनि भएको हुँदा पर्वको नाममा हुने गरेका राजनीतिलाई अन्त्य गर्नुपर्ने सामाजिक अभियन्ता तथा इन्द्रजात्रासँग जोडिएका व्यक्तिहरूको भनाइ छ। यस्तै स्थानीय स्वयंसेवकहरूले पनि यस्ता अराजकतालाई न्यूनीकरण गर्न लागि परेको बताए। जात्रा कुनै व्यक्ति विशेषको नभएर विश्वको शान भएको हुँदा यहाँ कोही कसैको पक्षमा नाराबाजी हुलहुज्जत गर्ने भन्दा पनि सभ्य तरिकाले मनाउनु पर्ने स्थानीयको भनाइ छ।
यो यहाँ इन्द्रजात्राको एउटा विकृति टी-सर्ट पनि हो हैन। अब यो टी-सर्ट लगाइसकेपछि आउन पाउने यो कुराहरूलाई अलिकति चिर्नलाई चाहिँ यसपालि गुठी संस्थानले चाहिँ एकरूपता ल्याउन भनेर टी-सर्टहरू प्रोभाइड गरेको छ। त्यो चाहिँ सम्बन्धित गुठी गुठीको भयो हैन। अब तैपनि अब यत्रो म्यानेज गर्दा गर्दा नि केही केही व्यक्तिहरू यहाँको स्थानीयको नाममा अथवा केही नाममा चाहिँ त्यस्तो भनौँ न यस्तो अराजकता ल्याउने खालको मान्छेहरू त पक्कै पनि हुन्छ। किनभने अब धेरै कुराहरू यो अराजक तत्त्वहरू त पक्कै पनि आज हामी त्यो अराजकलाई न्यूनीकरण गरौँ, निरुत्साहित गरौँ भनेर त प्रयास हो नि त।
यो हाम्रो राष्ट्रिय पर्व हो, यहाँ कसैले नारा लाउने, जुलुस गर्ने, समर्थन गर्ने, विरोध गर्ने ठाउँ छैन। हाम्रो यो जात्रा कुनै राजनीति कार्यक्रम गर्ने ठाउँ होइन। हाम्रो जात्रा हाम्रो पर्व सबैको हो, सानो हो, यो विश्वको पर्व हो होइन।
पछिल्लो समय राजनीतिक दलका प्रमुख नेताहरूप्रति जनतामा निराशा देखिन थालेको छ भने युवा नेता बालेन जनतामाझ लोकप्रिय बनेका छन्। केही हप्ता अघि मात्रै गौरा पर्वको कार्यक्रममा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध टुडी खेलमा नाराबाजी भएको थियो, जसले उनीहरू जनतामाझ अलोकप्रिय बन्दै गएको यथार्थलाई पुष्टि गर्छ र जानकारहरूको बुझाइ पनि यही नै रहेको छ।
सरकारको ठाउँमा सरकार आउने, केही पनि नगर्ने त भयो नि त। त्यसले गर्दा ती जो चाहिँ अब अलिकति काम गरिदिने मान्छे पपुलर भएको छ, बालेनजी अलिक पपुलरै छन्, त्यसले गर्दा उनीहरूले चाहिँ नलागे पनि त्यो शङ्का लागेको छ र अलिअलि आवाज पनि आएको छ। अहिलेको पपुलिस्ट लिडरमध्ये अहिले बालेन शाह देखिएको हुनाले अब ओलीजीलाई त्यो लागो होला होइन, अलिकति पुलिसका मान्छेलाई प्रशासनलाई लागो होला, त्यो स्वाभाविक हो। किनभने अब अलिकति छ, किनभने त्यो अलिअलि ओलीजी मुर्दाबाद भनिदिनु सक्छन्, त्यो सम्भावना छ, त्यो प्रशासनले जानकारी गरायो, त्यसलाई चाहिँ असहज मान्न पनि मिलेन।
सुरक्षा थ्रेट चाहिँ
प्रधानमन्त्री ओलीको उपस्थिति रहँदा बालेनको अनुपस्थितिले एमाले र महानगर प्रमुखको टकरावलाई छर्लङ्ग पारेको छ। अझ असोज 3 गते संविधान दिवसको अवसरमा आयोजना हुन लागेको नेसनल डे कन्सर्टमा प्रधानमन्त्री ओलीमाथि सुरक्षाको थ्रेट रहेको सुरक्षा निकायले सुझाव दिएपछि उनको सहभागिता अनिश्चित देखिएको छ। तर प्रधानमन्त्री ओलीको सचिवालयले भने दरबार मार्गमा हुने कार्यक्रममा कुनै हेरफेर नभएको र सहभागी हुने जानकारी दिएको छ। तर यस्ता जात्रा पर्व तथा कार्यक्रमहरूमा राजनीतिक गन्ध देखिनु र एकले अर्कालाई बहिष्कार गर्ने सम्मको गतिविधि देखिनु विडम्बना बनेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।
सरकारले नागरिकता सम्बन्धी समस्याहरूको सम्बोधन गर्न 5 सदस्यीय कार्यटोली गठन गरेको छ। गृह मन्त्रालयले मन्त्रालयका नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुखको संयोजकत्वमा 5 सदस्यीय अध्ययन कार्यटोली गठन गरेको हो। नयाँ संविधान जारी भएपछि नागरिकताको सवालमा नागरिकता ऐन नियमावलीमा परिमार्जनहरू भइसकेको र सो ऐन नियममा भएका परिमार्जनहरूलाई कार्यविधिमा उतारेर जनताको नागरिकतासँग सम्बन्धित समस्याहरू सम्बोधन गर्ने प्रयत्न मन्त्रालयले गरिरहेको बताइएको छ।
नागरिकता सम्बन्धमा समस्या र समाधानको अध्ययन विश्लेषण गरी ऐन र नियमहरूलाई कार्यान्वयन गर्न आवश्यक कार्यविधि कार्यटोलीले बनाउने बताइएको छ।
परिमार्जनहरू भएका थिए। ती ऐन र नियममा भएका परिमार्जनहरूलाई कार्यविधिमा उतारेर जनताको नागरिकतासँग सम्बन्धित समस्याहरू सम्बोधन गर्ने प्रयत्न मन्त्रालयले गरिरहेको छ। त्यो सन्दर्भमा नागरिकता सम्बन्धमा के कस्ता सवालहरू रहेका छन्, ती सवालहरूलाई, ती समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, अध्ययन विश्लेषण गरेर ऐन र नियमलाई कार्यान्वयन गर्नलाई कस्तो किसिमको कार्यविधि आवश्यक पर्छ र ती सवालहरू कार्यविधिले मात्रै सम्बोधन गर्न सकिन्छ कि ऐन नियमावलीमा नै संशोधन आवश्यक पर्छ भन्ने विषयमा अध्ययन गरेर सुझावसहितको प्रतिवेदन पेश गर्न मन्त्रालयका नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुखको संयोजकत्वमा 5 सदस्यीय एउटा अध्ययन कार्यटोली गठन गरिएको छ।
गृह सचिव दुवाडीले गृह मन्त्रालयले कार्यटोलीलाई नागरिकता सम्बन्धी समस्याका बारेमा अध्ययन विश्लेषण गरी 15 दिनसम्म सुझावसहितको प्रतिवेदन पेश गर्न निर्देशन दिनुभएको छ।
अब बाँकी समाचार। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले किसान र कृषि मन्त्रालय बीचको दूरी कम गर्ने गरी काम गरिरहेको बताउनु भएको छ। आज काठमाडौँमा बल्खु कृषि तथा तरकारी बजारको 13औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले कृषि क्षेत्र र किसान बीचमा धेरै समस्या रहेको भए पनि किसान र मन्त्रालय बीच समन्वय नहुँदा समस्या समाधान हुन नसकेको बताउनुभयो। उहाँले किसान र मन्त्रालय बीच समन्वय र सम्पर्क नजिक बनाउने गरी मन्त्रालयले काम गरिरहेको बताउनुभयो। उहाँले किसानका समस्या सिधै मन्त्रालयसँग जोडिनुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभएको छ। देशभरका किसानको लागि कृषि मन्त्रालय रहेको भन्दै सरकार सच्चा किसानको बीचमा पुग्न सक्नुपर्ने बताउनुभयो।
यसैभरिका साथीहरूलाई मैले भेटेँ। कृषिमा थुप्रै किसिमका समस्याहरू छन्। म तपाईहरुलाई बताउँ, कृषिमा यस्तो समस्याहरू देखिन्छ, किसान र मन्त्रालयको बीच, किसान र कृषि मन्त्रालय अन्तर्गत रहेको कार्यालयको बीच भेट पनि छैन, भेट पनि हुँदैन। साँच्चै किसानले चाहिँ मतलब तपाईको कृषिका कर्मचारी भने कस्तो हुन्छन् पनि हामीले दूरदराजमा गाउँठाउँमा देखेका छौँ। म पनि ग्रामीण भेगमै जन्मिएको, आफैले उत्पादन गरेर खाने मान्छे हुँ म।
उहाँले सरकारले उत्पादनमा जोड दिन नसके र समयमा मल बिउको व्यवस्थापन गर्न नसके भने आयातमा निर्भर बन्नुपर्ने अवस्था आउने बताउनुभयो। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले नयाँ पार्टी घोषणा गर्नुभएको छ। आज काठमाडौँमा राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकबाट महतोले नयाँ राजनैतिक दल घोषणा गर्नुभएको हो। कार्तिकको पहिलो सातामा निर्वाचन आयोगमा पार्टी दर्ता गराउने गरी प्रक्रिया अघि बढाउने पनि बताउनुभयो। उहाँले पार्टीको नाम भने राष्ट्रिय मुक्ति क्रान्ति नेपाल रहने बताउनुभयो। राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकले पार्टीको अध्यक्ष महतो स्वयं रहने निर्णय समेत गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट अलग भएको करिब 8 महिनापछि महतोले नयाँ पार्टी घोषणा गर्नुभएको हो। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 2 महिना साउन भदौमा सरकारले लक्ष्यको झण्डै 12% राजस्व उठाएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार भदौसम्म 1 खर्ब 66 अर्ब 38 करोड रुपैयाँ बराबर राजस्व उठेको छ। यो लक्ष्यको 11.72% हो। सरकारले यस वर्ष 14 खर्ब 19 अर्ब 30 करोड रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य राखेको छ। भदौसम्म सङ्कलित राजस्वमध्ये कर राजस्व 1 खर्ब 45 अर्ब 19 करोड रुपैयाँ उठेको छ। यो लक्ष्यको 11.31% हो। यस अवधिमा 21 अर्ब 19 करोड गैर कर राजस्व उठेको छ। खर्चतर्फ सरकारले 2 महिनामा 1 खर्ब 37 अर्ब 55 करोड रुपैयाँ भुक्तानी गरेको देखिन्छ। यो कुल बजेटको 7.39% हो। यस वर्ष सरकारले 3 खर्ब 52 अर्ब रुपैयाँ पुँजीगत खर्च गर्ने लक्ष्य राखेको छ।
उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोषले बाँकी लगानी उठाउनेतर्फ ध्यान दिन निर्देशन दिनुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले कोषले गरेको लगानी धेरै ठाउँमा उठ्न नसकेको भन्दै कोषले गरेको लगानी फिर्ता ल्याउने विषयमा विशेष ध्यान दिन आग्रह गर्नुभयो। उहाँले कोषले सरकार ग्यारेन्टी रहेको भन्दैमा लगानी उठाउन निर्देशन दिनुभएको छ। उहाँले कर्मचारी सञ्चय कोषले गरेको लगानीको प्रतिफलका विषयमा समीक्षा गर्न जरुरी भएको औल्याउनुभयो। उहाँले नेपाल वायु सेवा निगममा लगाएको लगानीको सरकार ग्यारेन्टी बसेको 27 अर्ब बढी लगानी उठाउन पहल गर्न निर्देशन दिनुभयो।
वार्षिक उत्सवको सफलताको लागि शुभकामना व्यक्त गर्छु। वार्षिक उत्सव केवल हरेक वर्ष आयोजना गरिने एउटा कार्यक्रम मात्रै नभएर यात्राका अनुभवहरूको विवेचना गर्ने, त्यसबाट शिक्षा लिने र आउने दिनका निम्ति यात्राको रूपरेखा कोर्ने महत्त्वपूर्ण आयोजना हुनुपर्छ भन्ने म ठान्छु।
मन्त्री पौडेलले सञ्चयकर्ताहरूले अधिकतम लाभ कसरी प्राप्त गर्ने भन्नेतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो राष्ट्रिय भेला काठमाडौँमा सुरु भएको छ। पार्टीको विचार, संगठन, संसदीय मामिला अभियान, विधान संशोधन लगायतका एजेन्डामा बृहत छलफल गर्न देशभरबाट 1500 प्रतिनिधि संघीय राजधानी काठमाडौँमा जम्मा भएका छन्। पार्टी सभापति रवि लामिछाने सहित एकपछि अर्को केन्द्रीय नेतृत्व विवादमा मुछिँदा घेराबन्दीमा परेको रासोपालाई थप सशक्त ढंगले अघि बढ्न यो भेलाले मद्दत गर्ने नेता कार्यकर्ताहरूको विश्वास छ। एक रिपोर्ट।
राजनीतिक दलहरूको राष्ट्रिय भेलामा नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति स्वाभाविक भए पनि रवि लामिछाने नेतृत्वको रासोपाको पहिलो राष्ट्रिय भेलामा देखिएको यो भिड र यो भव्य उपस्थितिले धेरैलाई चकित बनाएको छ। पार्टी सभापति रवि लामिछाने सहित झण्डै आधा दर्जन केन्द्रीय नेताहरू नै विभिन्न विवादित गतिविधिमा नाङ्गिएपछि सिंगो रासोपा सङ्कटग्रस्त छ। तत्कालीन महामन्त्री मुकुल ढकालको एकपछि अर्को भण्डाफोरले रासोपाको सङ्कट टरेको छैन। इलाम उपनिर्वाचनमा रासोपाले नमिठो हार बेहोरेपछि खुच्चिङ गर्नेदेखि 84मा रासोपा सकिने विश्लेषण भइरहेका बेला अनेक विवाद र घेराबन्दीका बीच रासोपाको पहिलो राष्ट्रिय भेलाको यो दृश्यले भने धेरैलाई चकित तुल्याएको छ। पहिलो राष्ट्रिय भेलामा सहभागी हुन देशभरबाट 1500 प्रतिनिधि संघीय राजधानी काठमाडौँमा भेला भएका छन्। पार्टीको विचार, संगठन, संसदीय मामिला, अभियान, विधान संशोधन लगायतका एजेन्डामा बृहत छलफल गर्दै संगठनलाई थप चुस्त दुरुस्त बनाउन राजधानी आएका उनीहरूलाई सहकारी ठगी प्रकरणमा अनुसन्धान खेपिरहेका पार्टी सभापति लामिछानेका सवालमा सहकारी छानबिन समितिको निर्णयले थप उत्साह थपिदिएको छ। सहकारी छानबिन समितिले सहकारीको रकम दुरुपयोग सम्बन्धमा मतियारको रूपमा कारवाही गर्न सिफारिस गरेको भए पनि भेलामा सहभागी प्रतिनिधिहरू भने सभापति लामिछानेले क्लिन चिट नै पाएको व्याख्या मात्र गरिरहेका छैनन् कि उनीहरू दङ्ग समेत छन्। रवि र रासोपा सिद्धाउन ठूला दलहरूको प्रयास असफल भएको उनीहरूको बुझाइ छ।
निर्दोष भए हौसला देखिने कुरा भइहाल्यो नि। निर्दोष मान्छेलाई दोषी बनाउन खोजिएको थियो, निर्दोष भइसक्नुभयो होइन। हामी अब चिर्छौँ, अप्ठ्यारोलाई चिर्नकै लागि त रासोपा भएका हौँ होइन। कसैको चाहिँ शरणमा परेर कसैलाई दासत्व नस्वीकारेर रासोपा भए हुन कारणले हामी सानै सङ्गठन होला, थोरै होला, तर खटिएर लाग्छौँ।
रवि एक त निर्दोष पनि हुनुहुन्छ र रवि एउटा रविलाई सकाएर सकिँदैन, हजारौँ रवि यहाँ जन्मिसकेका छन्। किनभने उहाँहरूले जनताको लागि केही दिनुभएको छैन नि त। पदमा मात्रै लडाइँ छ, सरकार हुन मात्रै लडाइँ छ।
जति पनि पुरानो दलका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू अब हामी बाँधिने भनेको अब 83सम्म, 83 पुगिसकेपछि हामी चाहिँ यो कुनै पनि दलमा रहने होइन, हामी रासोपामै हो भनेर चाहिँ उहाँहरूको प्रतिबद्धता आन्तरिक हिसाबले अहिले तपाईँको जुन आशामा मात्रै
यो जति पनि अहिले आशामा केही गर्न चाहिँ दिन्न कि भन्ने एउटा आशा, त्यो किसिमको चाहिँ एउटा डर तरासमा मात्रै साथीहरूले पार्टी नफेरेको देखिन्छ।
केन्द्रीय नेताहरू अनेक विवादमा मुछिए पनि तल्लो तहमा संगठन विस्तारमा कुनै समस्या नभएको तर्क गर्दै सभापतिले पाएको क्लिन चिटले रासोपा थप बलियो बनाउन मद्दत पुग्ने विश्वास भेलामा सहभागीहरूको छ। पार्टी स्थापनापछि पहिलो पटक नै निर्वाचनमा जबरजस्त उदाएको रासोपा 84मा थप शक्तिशाली पार्टी बन्ने उनीहरू दावी गर्छन्।
पुराना पार्टीका नेताहरूले चाहिँ कसरी यिनीहरूलाई सिद्ध्याउनु पर्छ, 84सम्म यिनीहरूलाई कसरी भ्याउनु पर्छ, त्यो मूल उद्देश्यका साथ हाम्रो पार्टी केन्द्रीय पार्टीका नेताहरूमाथि एकपछि अर्को आक्षेप लगाउने काम भइरहेछ चाहिँ, अरू केही पनि होइन चाहिँ यो। अनि एकदमै नियोजित प्रायोजित हजुरको चाहिँ यो एकदमै यो पुराना पार्टीका उनीहरूले आफ्नो चाहिँ एजेन्टहरू पनि छोडेछन्, हाम्रो पार्टीभित्र ठाउँ ठाउँमा पुगिसकेछन्, जसले गर्दाखेरि हाम्रो तपाईँको
भोलि रवि लामिछानेलाई पनि अङ्कुश लगाएर ठिक ट्र्याकमा हिँडाउन सक्ने क्षमता भएका हामी तमाम कार्यकर्ताहरू छौँ। त्यो भएर हामीमा पूर्ण आत्मविश्वास छ, यो देश हाम्रै पालामा हामीहरूबाटै हाम्रै नेतृत्वमा बन्छ। त्यो देश त्यो दिशामा नेपाली जनताहरू निर्धक्क हुनुहोस्।
जस अब यो शक्ति आयो भने चाहिँ हाम्रो चाहिँ यो जुन चाहिँ बरमलुट गरिरहेको अवस्था छ, यो बरमलुट चाहिँ अब यो अन्त्य हुन्छ। हामी चाहिँ जेलको चाहिँ कटघरामा जानुपर्ने बाध्यता हुन्छ। कसरी हुन्छ यो चाहिँ जन्मिँदै गरेको उसलाई मन्त्रीबाट चाहिँ अलि चाहिँ दबाउनुपर्छ भन्ने चाहिँ जुन सोचका साथ चाहिँ एउटा षड्यन्त्रमूलक ढङ्गले गरिएको चाहिँ एउटा षड्यन्त्र मात्रै हो, अन्यथा केही पनि होइन।
राजनैतिक जीवन सुरु गरे यता विवादै विवादमा रुमलिएका रवि लामिछाने अझै पनि विवाद मुक्त हुन सकेका छैनन्। आफै जोगिनु पर्ने त छँदैछ, अझ आफ्ना नेताहरूको गल्ती ढाकछोप गर्दै पार्टी संगठन जोगाएर राजनीतिमा टिक्नु रविका लागि कम चुनौती छैन। बाहिर आफू जुझ्न सक्ने तर्कसहित भेलामा केही आक्रामक र बढी भावुक रूपमा प्रस्तुत भएका रविले आफूलाई साथ दिन अपिल नै गरेका छन्।
हामी अर्को एमाले, अर्को काङ्ग्रेस, अर्को माओवादी, अर्को समाजवादी बन्न आएका होइनौँ। हामी सबैजनाका लागि प्रिय रासोपा बन्न आएका हौँ। यो कुरा हामीले ध्यान।
रासोपाको भेलामा देखिएको नेता कार्यकर्ताको उत्साहजनक उपस्थिति आफैमा सकारात्मक पक्ष भए पनि सबै सङ्कटलाई चिर्दै आफ्नो अस्तित्व जोगाउनु उसका लागि कम चुनौतीपूर्ण छैन। अझ व्यक्ति केन्द्रित संगठनलाई थप सङ्गठित बनाउनु रासोपाको अर्को चुनौती पनि हो। त्यसमा रासोपाजन कति खरो उत्रिन सक्छ आम चासो छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। निरन्तरको वर्षापछि आएको बाढी तथा आँधीले मध्य युरोपका धेरै देशहरू तहस नहस बनाएको छ। सो क्षेत्रमा बाढीका कारण मृत्यु हुनेको संख्या कम्तीमा 18 पुगेको जनाइएको छ। त्यहाँ थप वर्षा हुने सम्भावना रहेकाले सतर्कता अपनाउन सरकारले अनुरोध समेत गरेको छ। यसअघि पनि युरोपमा भीषण वर्षाका कारण बाढीले धेरैको ज्यान लिएको थियो। पोल्यान्डको दक्षिणी क्षेत्रहरूमा बोरिस आदिबाट भारी वर्षाका कारण गम्भीर बाढीले जनजीवन प्रभावित भएको छ। मध्य र पूर्वी युरोपमा आँधी बोरिसका कारण आएको बाढीका कारण कम्तीमा 19 जनाको मृत्यु भइसकेको छ भने धेरै देशमा थप मुसलधारे वर्षाको सम्भावना रहेको बताइएको छ। चेक गणतन्त्रका नदीहरू अस्ट्रिया, स्लोभाकिया र हंगेरीमा डुबान हंगेरी लगायतका नदीको बहाव बढेको समाचार संस्था अल जजिराले जनाएको छ। यस क्षेत्रमा कम्तीमा 2 दशकमा देखिएको सबैभन्दा खराब बाढी आएको अधिकारीहरूले बताएका छन्। बोरिस आँधीका कारण मध्य पूर्वी युरोपमा मृत्यु हुनेको संख्या बढ्दै गएको छ। चेक गणतन्त्र र पोल्यान्ड बीचको सीमा क्षेत्रहरू विशेष गरी सप्ताहन्तमा ठूलो मारमा परेका छन्। नदीमा पानीको सतह बढ्दा पुलहरू भत्किएका छन् भने सवारी साधन र घरहरूमा क्षति पुगेको छ। अमेरिकी खर्बपति व्यापारी एलन मस्कले राष्ट्रपति र उपराष्ट्रपतिबारे गरेको ट्विट मेटाएको खुलासा भएको छ। अमेरिकी गुप्तचर सेनाले उक्त ट्विटबारे आफूलाई जानकारी रहेको बताएको छ। मस्कले आफ्नो एउटा ट्विटमा राष्ट्रपति जो बाइडेन वा उपराष्ट्रपति कमला ह्यारिसको हत्या गर्ने प्रयास कसैले गर्न नसक्ने लेखेका थिए। एक रिपोर्ट।
विश्व शक्ति राष्ट्र अमेरिकामा राष्ट्रपति निर्वाचनको माहौल यति बेला गजबले तातेको छ। 5 नोभेम्बरमा हुने विशाल निर्वाचनमा हरेक क्षेत्रका व्यक्तिहरूले निर्वाचनबारे आफ्नो धारणा व्यक्त गरिरहेका छन्। यस्तैमा विश्वका धनाढ्य तथा स्पेस एक्सका मालिक एलन मस्क खुलेरै डोनाल्ड ट्रम्पको समर्थनमा देखिएका छन्। जब अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो पटक हत्या प्रयासको खबरहरू सार्वजनिक भए, उनले आफ्नो भनाइहरू एक्स मार्फत सार्वजनिक गरिरहेका छन्। साथै रिपब्लिकन राष्ट्रपतिका उम्मेद्वार ट्रम्पमाथि थप आक्रमण हुन सक्ने समाचारहरू सार्वजनिक भएसँगै मस्कले एउटा व्यङ्ग्यात्मक ट्विट गरे, जुन केही समयमा उनले डिलिट त गरे तर गुप्तचरको नजरमा मस्क परेका छन्। अक्सर व्यङ्ग्यात्मक ट्विट गर्ने मस्कले लेखेका थिए, कसैले बाइडेन कमलालाई मार्ने प्रयास समेत गरिरहेको छैन। उनले एक व्यक्तिले डोनाल्ड ट्रम्पलाई किन मार्न चाहन्छन् भन्ने प्रश्नको जवाफमा उक्त पोस्ट गरेका थिए, जुन पोस्टपछि मेटाएका थिए। पोस्ट मेटाए पनि अमेरिकी राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिसको हत्या गर्न आह्वानको रूपमा यो पोस्टको व्याख्या हुन सक्ने आकलन अमेरिकी सुरक्षा सम्बन्ध निकायले गरेका छन्। मस्कले यो मजाक मात्रै भएको र सन्दर्भ मिलेकाले त्यसले राम्रो प्रतिक्रिया नपाएको बताएका थिए। उनले लेखेका छन्, मैले एउटा पाठ सिकेँ कि कुनै समूहलाई इङ्गित गरेर उनीहरूले हाँस्ने कुरा पोस्ट गर्दा सधैँ हास्यास्पद नहुने रहेछ। उनी थप्छन्, जोक धेरै कम हास्यास्पद हुन्छन् जब मानिसलाई सन्दर्भ थाहा हुँदैन र टेक्स्टमा मात्रै केन्द्रित हुन्छ। यो घटनाले मस्कको बढ्दो राजनीतिक पोस्टहरूको श्रृङ्खलालाई थप जटिल बनाएको बताइन्छ। अमेरिकी सरकारसँगको ठूला रक्षा सम्झौताका कारण अत्यन्तै संवेदनशील जानकारीहरूमा पहुँच राख्न सक्ने व्यक्तिका रूपमा मस्कलाई लिइन्छ। यद्यपि उनले हालका राष्ट्रपति विरुद्ध सम्भावित धम्कीहरू जारी गरिरहेको बुझाइ सुरक्षा वृत्तमा रहेको सञ्चार संस्था बायरले उल्लेख गरेको छ। साथै मस्कको पछिल्लो वक्तव्यहरूले थप राजनीतिक हिंसालाई उत्प्रेरित गर्ने जोखिम रहेको त्यहाँको गुप्तचर निकायको बुझाइ छ। आइतबार रातिको पोस्ट मेटाए पनि मस्कलाई संघीय कानुनी निकायबाट ध्यानाकर्षण हुन सक्छ। संयुक्त राज्य अमेरिकाको गुप्त सेवा युएसएसले मस्कको पोस्टबारे प्रतिक्रिया दिन अस्वीकार गरेको सञ्चार संस्था बायरले बताएको छ। यद्यपि प्रवक्ता नाट हेरिङले भनेका छन्, हामी यति भन्न सक्छौँ कि गुप्त सेवा हाम्रो संरक्षणमा रहेका व्यक्तिहरूसँग सम्बन्धित सबै खाले धम्कीहरूको अनुसन्धान गर्न स्वतन्त्र छ। पूर्व एफबीआई गुप्तचर माइकल जर्मनले गुप्त सेवाले यस्तो टिप्पणीलाई अत्यन्त गम्भीरतापूर्वक लिने गरेको बताउँछन्। उनी भन्छन्, सामान्य एजेन्टहरूले व्यक्तिलाई भेट्दा कुनै वास्तविक खतरा छैन भनेर सुनिश्चित गरिन्छ। यदि कुनै व्यक्तिले गम्भीर बयान दिन्छन् भने यसलाई संस्थाले गम्भीर रूपमा लिन्छ। यो कुराको जानकारी कम्तीमा मस्क जतिको मान्छेलाई हुनुपर्ने उनको बुझाइ छ। एलोन मस्कलाई डोनाल्ड ट्रम्पको समर्थन मानिन्छ र ट्रम्पले दोस्रो पटक जितेमा सरकारी दक्षता आयोगको जिम्मेवारी मस्कलाई सुम्पिने आश्वासन दिएका छन्। मस्कको पोस्ट विरुद्ध धेरैजना एक्स प्रयोगकर्ताले आलोचना पनि गरेका थिए। व्हाइट हाउसले उनको पोस्टबारे गैर जिम्मेवारपूर्ण भनेको छ।
अब पालो खेलकुद समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाले साफ अन्डर 17 फुटबल च्याम्पियनसिप र एसियन कप अन्डर 20 छनौट खेल्ने नेपाली टोलीको विदाई गरेको छ। आगामी सेप्टेम्बर 20 देखि 30 सम्म भुटानको राजधानी थिम्पूमा 7 राष्ट्र सम्मिलित साफ अन्डर 17 फुटबल च्याम्पियनसिप हुँदैछ। चाङलिमिथाङमा हुने च्याम्पियनसिपमा नेपालको समूह बीमा आयोजक भुटान सहित पाकिस्तान र श्रीलङ्का छन्। नेपालको अर्को युवा टोलीले चाइनिज ताइपेईमा एएफसी अन्डर 20 च्याम्पियन कपको छनौट पनि खेल्नेछ। एन्फाले आज सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा एक कार्यक्रम आयोजना गर्दै दुवै युवा टोलीको विदाई गरेको हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, एन्फा अध्यक्ष पंकज विक्रम नेवाङ, उपाध्यक्ष दीपक खतिवडा र सीईओ इन्द्रमान तुलाधर लगायतले नेपाली टोलीको विदाई गरेका हुन्। सो अवसरमा मन्त्री चौधरीले सगरमाथा जस्तो उच्च मनोबलका साथ खेल्न शुभकामना दिँदै साफ अन्डर 17मा नेपालको इतिहास राम्रै रहेकाले यो नतिजालाई कायम राख्न अनुरोध गर्नुभयो।
व्यक्तिगत प्रतिनिधि होइन, नेपाल फुटबल सङ्घको मात्र होइन, तपाईँ नेपालको प्रतिनिधि भएर जाँदै हुनुहुन्छ चाहे त्यसमा तपाईँ जसरी नेपालीको इतिहास छ, जसरी सगरमाथा जस्तै उच्च छ, त्यो मनोबलको साथ, गौरव इतिहासको साथ, बहादुरीको साथ तपाईँहरू सही तरिकाबाट कला प्रदर्शन गरेर कौशल्य देखाएर विजय प्राप्त गर्न म शुभकामना दिन चाहन्छु।
एन्फाका अध्यक्ष नेवाङले नयाँ फुटबल रङ्गशाला निर्माणका लागि जग्गा खोज्ने काम भइरहेको बताउनुभयो। साथै उहाँले दुवै टोली नेपाली टोलीलाई राष्ट्र सम्झेर खेल्दै जितेर आउन शुभकामना दिनुभयो।
स्थल भ्रमण गर्यौँ। आज यो कार्यक्रम पछाडि पनि हामी केही जग्गाको स्थल भ्रमणमा जाँदैछौँ। यसरी मन्त्रीज्यू लागिदिनु भएकोमा एन्फाको तर्फबाट र सम्पूर्ण फुटबल कर्मीहरूको तर्फबाट म मन्त्रीज्यूलाई हार्दिक धन्यवाद, आभार प्रकट पनि गर्न चाहन्छु।
नेपालको अन्डर 20 युवा टोलीले एसियन कप छनौट चरणमा समूह बीमा रहेर प्रतिस्पर्धा गर्दैछ। नेपालले आफ्नो पहिलो खेल कम्बोडियासँग आगामी सेप्टेम्बर 21मा खेल्नेछ। विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लब एन्फा महिला लिगको दोस्रो स्थानमा उक्लिएको छ। दोस्रो स्थानमा उक्लिने क्रममा आर्मीले आज कोशी प्रदेशलाई 5-0ले हराएको छ। एन्फा कम्प्लेक्समा भएको खेलमा आर्मीलाई जित दिलाउन विमला चौधरी र अनिता लम्जेलले समान 2 तथा हेमा चौधरीले 1 गोल गरिन्। जितपछि आर्मी 6 खेलमा 13 अङ्कका साथ लिगको दोस्रो स्थानमा उक्लिएको छ। शीर्ष स्थानमा अर्को विभागीय टोली नेपाल एपीएफ क्लब रहेको छ। एपीएफको 16 अङ्क रहेको छ। समान खेलबाट 10 अङ्क जोड्दै कोशी भने चौथो स्थानमा छ। आजै भएको पहिलो खेलमा विभागीय नेपाल एपीएफ क्लबले सङ्कटा क्लबमाथि जित निकाल्दै शीर्ष स्थानलाई थप मजबुत बनाएको थियो। छैटौं खेलमा पाँचौं जित निकाल्ने क्रममा एपीएफले आज सङ्कटामाथि 3-0 को जित निकालेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। बसन्तपुरमा इन्द्र जात्राको रौनक, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित विशिष्ट व्यक्तिहरू उपस्थित। प्रहरीले नियन्त्रणमा लिएका बालेन शाहका समर्थक 3.5 घण्टापछि छुटे।
चाडपर्व नजिकिएपछि सरकारलाई बल्ल बजारको चिन्ता। अचाक्ली मूल्यवृद्धि र पसलै पछिको फरक मूल्यले उपभोक्ता मारमा सरकारको एक्सन प्लान प्रभावकारी नभएको गुनासो।
सहकारी ठगीमा सभापतिको क्लिन चिट देखाउँदै रासोपा पंक्ति उत्साही। राष्ट्रिय भेला मार्फत आन्तरिक एकता बलियो पार्ने अठोट। कार्यकर्ता भन्छन् रासोपा सिद्धाउने प्रयास असफल।
निरन्तरको वर्षापछिको बाढीले मध्य युरोपका धेरै देश तहसनहस। 19 जनाको मृत्यु। चेक गणतन्त्र र पोल्यान्डका सीमा क्षेत्रहरू सबैभन्दा बढी प्रभावित।
र साफ अन्डर 17 र एसियन कप अन्डर 20 छनौट खेल्ने नेपाली खेलाडीको विदाई। कोशीलाई हराउँदै आर्मी महिला लिगको दोस्रो स्थानमा उक्लियो। एपीएफ शीर्ष स्थानमा यथावत। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।